यस्तो दर्दनाथ दुर्घटना जहाँ चालक आफै च्यापिएर बचाउ भन्दै छटपटिरहेका छन्। दुईवटा बस एक आपसमा ठक्कर खान्छ अनि दुवै बसका 27 जना घाइते हुन्छन्। एउटा बसका चालक सुरेश खड्का बसभित्रै च्यापिएर मर्नु र बाँच्नुको दोसाँधमा छटपटिरहेका छन्। बसभित्रै च्यापिएको अवस्थाका चालक सुरेश खड्का, जसलाई बचाउन कोसिसमा छन् मानिसहरू।
सक्ने मान्छेले यार त्यो ड्राइभर चेपिरहेको छ के, उताबाट हेर्नु न, उताबाट पुरै खुट्टा पाचा पुचुक छ नि, खुट्टा पाचा पुचुक छ के, गरौँ न छिटो।
उदयपुरमा बिहिबार दिउँसो भएको एक सवारी दुर्घटनामा 27 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 10को अवस्था गम्भीर रहेको छ। सगरमाथा राजमार्ग अन्तर्गत गाईघाट साउने सडक खण्डको त्रियुगा नगरपालिका 14मा पर्ने जितपुर भन्ने ठाउँमा 2076 माघ 9 गते दुर्घटना भएको हो। सदरमुकाम गाईघाटदेखि साउनेतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आउँदै गरेको बसबीच एक आपसमा ठक्कर खाएर दुर्घटना भएको थियो।
गाडीभित्रको अवस्था हो, जहाँ चाहिँ यो गाईघाटतर्फबाट जाँदै गरेको गाडी हो, उताबाट चाहिँ यो खोटाङबाट आएको गाडी हो।
दुर्घटना हुँदा ठूलो संख्या घाइते भएका हुन्। गाईघाटबाट साउनेतर्फ जाँदै गरेको मे 1 ख 1740 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 2 ख 5418 नम्बरको बस एक आपसमा ठक्कर खाएको थियो। मे 1 ख 1740 नम्बरको बसमा सवार मध्ये 12 जना र बा 2 ख 5418 नम्बरको बसका 15 जना गरी जम्मा 27 जना घाइते भएका छन्।
यो गाडी चाहिँ खोटाङबाट आउँदै गरेको गाडी रहेछ।
ठक्करबाट गम्भीर घाइते हुनेहरूमा खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 की 55 वर्षीय डम्बर कुमारी खत्री, सोही ठेगानाकी 29 वर्षीय लीला कुमार श्रेष्ठ, सोही पालिकाको 41 वर्षीय देवकुमार राई, 64 वर्षीय पञ्चमाया थापा, खोटाङकै बराहपोखरी गाउँपालिका 1 की 39 वर्षीय ताराकुमारी श्रेष्ठ, सोही ठाउँका 5 वर्षीय बालक प्रवीण श्रेष्ठ, उदयपुरको त्रियुगा नगरपालिका 5 की 23 वर्षीय सविता राई, सोही ठेगानाकी 4 वर्षीय बालिका सलिना राई, उदयपुरको रौतामाई गाउँपालिका 6 का 29 वर्षीय अश्विन राई र मे 1 ख 1740 नम्बरको बस चालक त्रियुगा नगरपालिका 3 मिलन चोकका सुरेश खड्का गम्भीर घाइते भएका हुन्।
यो गाडी चाहिँ पूर्ण रूपमा साइडमा छ। ड्राइभरलाई चाहिँ यहीँ चेपेको हो। ड्राइभरको खुट्टा झिक्नको लागि 1-2 घन्टै झन्डै लाग्यो, मरले हानेर निकालेको हो।
उनीहरूलाई जिल्ला अस्पताल उदयपुरको प्राथमिक उपचारपछि विराटनगर स्थित नोबेल अस्पताल लगिएको छ। अन्य घाइतेहरूको जिल्ला अस्पताल उदयपुरमै उपचार भइरहेको छ। सडक बीचमा ठोकिएको दुवै बसको अगाडिको भाग क्षतिग्रस्त छ। बसले केही बेर सडक समेत बन्द भएको थियो। बसहरू बीचको ठक्करले कुच्चिएको गाडीका कारण बसभित्रै च्यापिएको चालक खड्कालाई मानिसहरूले लामो समय पश्चात निकाल्न सफल भएका थिए। उनीहरूले हमरले फलाम कुच्चिएको फलामलाई कुटेर लामो प्रयासपछि मात्र चालकलाई बाहिर निकालेर उपचारमा लैजान सफल भएका थिए।
गाडीभित्रको अवस्था हो, जहाँ चाहिँ यो गाईघाटतर्फबाट जाँदै गरेको गाडी हो, उताबाट चाहिँ यो खोटाङबाट आएको गाडी हो।
यसलाई चाहिँ अब उ गरौँ, मिस्त्री आएको होइन।
ट्राफिक चेकिङ त गर्दैन होला नि है, भाइसँग लाइसेन्स छैन अरे त्यो अटो।
गर्दैन।
ओइ भाइ जा लिएर आइज।
यो गाडी चाहिँ खोटाङबाट आउँदै गरेको गाडी रहेछ। उहाँ चाहिँ यो गाडी चाहिँ पूर्ण रूपमा साइडमा छ।
सबभन्दा पहिले अलिक सिधा पार्नको लागि जकहरू लिएर आउने, ठेलखाल गर्नको लागि
ड्राइभरलाई चाहिँ यहीँ चेपेको।
कटरले काटेर नभए वेल्डिङ गराएर जसरी हुन्छ त्यो विकल्प त्यसलाई सिधा गरेर ब्रेकरलाई वेल्डिङ गरेर यो हुन्छ।
ड्राइभरको खुट्टा झिक्नको लागि 1-2 घन्टै झन्डै लाग्यो। मरले हानेर निकालेको हो।
यसलाई चाहिँ
त्यसको विकल्प के गर्ने, अनि टोचन लाउने अनि पछाडि तानेर यही साइड सेकेर राखिदिने क्या गाडी।
सकिँदैन मलाई
जेसिबी सकिन पनि सकिन्छ, टिपर आउँछ, टिपरले तानिदिन्छ क्या उचालेर।
त्यो हुँदैन अलिकति
जेसिबी तल थियो, यहाँको जेसिबी अहिले
होइन, अलिकति धकल्दै मलाई जान्छ यसलाई धकलेपछि त्यसलाई
ए घडाक्क पारिदिँदाखेरि ट्र्याक्टरलाई आइपुग्दैन्जेलसम्म चाहिँ उसलाई ननिकालेर आइसकेर पनि लगभग लगभग 20 मिनट 25 मिनट पछाडि निकालेको त नि।
पनि
हजुर के भएको छ?
त्यो नास्ता खानु न पहिले, अनि कुरो गर्नु छ क्या।